भयो। I'm very sorry sir.
हजुर।
तर अर्को एउटा कुरा भनौँ, हजुरहरूको म टिचर भए जस्तै सर फेरि मेरो टिचर हो, बुझ्नुभयो नि? यो कुराहरू चाहिँ तपाईँहरू पहिले एकचोटि अब एक घन्टा सुनेर त अलिकति बुझ्नलाई अलिकति गाह्रो छ होइन। उहाँले भनेको कुरा चाहिँ यति निप छ कि जसले आफू हिम्मत हारेको हुन्छ नि, म केही गर्न सक्दिनँ भनेर हुन्छ नि, त्यो मान्छेलाई चाहिँ उठाउने खालको ऊर्जा दिनुभएको क्या उहाँले। यो कुरा बुझ्नुभयो भने चाहिँ है, त्यही भएर चाहिँ एकदम ऊ गरेर चाहिँ हजुरहरूको लागि आउनुभएको हो यहाँ होइन। उहाँको अनलाइन क्लास नै कति धेरैवटा हुन्छ, उहाँ एकदम बिजी मान्छे हो। हिजो लिएर पनि मैले एकदम धेरै समयसम्म त्यसको लागि धेरैचोटि सरी छु म होइन, तर एकदम बिजी मान्छे हो उहाँ।
Thank you. त्यो भन्नु।
अनि त्यही भएर एकदम यो भनेको हरेक पोइन्ट ल अट्र्याक्सन भयो, यस्तो यस्तो चिजहरू चाहिँ एकदम आफैलाई स्ट्रङ कसरी गराउने र आफ्नो चाहिँ स्ट्यान्ड कसरी स्ट्यान्ड पावर भन्छ नि, स्टामिना भन्छ नि, त्यो चाहिँ कसरी बिल्डअप गर्ने त्यो बारेमा चाहिँ एकदम राम्रो भनिराख्नु भएको छ। कतिको बुझ्नु भएको, बुझ्ने चाहिँ एकदम निपसम्म कोसिस गर्नु। हामी रहेसम्म बल्ल त हाम्रो परिवार रहने हो होइन र। सबभन्दा स्ट्रङ भनेको त हामी वुमेन होइन, हामी आफू स्ट्रङ भयौँ भने हाम्रो पछाडिको मान्छेलाई चाहिँ जति कमजोरी भयो भने हाम्रो परिवारलाई चाहिँ अगाडि लिएर हिँड्न सकिन्छ कि हामीमा त्यति पावर छ क्या। त्यो भएको भएर त्यो पावरलाई चाहिँ बोलाउने खोज्नु भयो क्या उहाँले। त्यो चिज चाहिँ हजुरहरू पनि कोसिस गर्नु क्या त्यो है।
Thank you, thank you ma'am, thank you, thank you. So मैले exercise.
I am the best भन्नुपर्छ। No sound clap. Yourself.
Thank you, thank you so much. So imagination र भिजुअलाइजेसन, अब हामी लकी छौँ र अब इमेजिनेसन र भिजुअलाइजेसनको केही कुरा, प्र्याक्टिकल कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। म यो स्टेज, यो ठाउँमा आइपुग्दा नि I believe myself as a imagination र भिजुअलाइजेसनको पावरमा बिलिभ गर्छु, किनभने I was born, म यस्तो ठाउँमा जन्मिएको थिएँ, दुर्गम ठाउँमा जन्मिएको थिएँ जहाँ शिक्षाको कुनै कुरा नै छैन, जहाँ विद्युतको कुनै छैन, जहाँ स्वास्थ्य यो कुराहरूको कुनै पनि त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर पूर्वाधार नै थिएन। र मैले आफ्नो शिक्षालाई पुरा गर्छु भन्ने कुरा चाहिँ त्यो सपना थियो। तर त्यति मात्र होइन, I was born in, म यस्तो ठाउँमा जन्मिएको थिएँ, गरिबी रहेछ मेरो, म जन्मेको ठाउँ त, म जन्मेको फ्यामिली त गरिब रहेछ। म 1 वर्ष हुँदै गएँ, 2 वर्ष हुँदै गएँ, 3 वर्ष, जब सेन्स हुन्छ नि बच्चालाई, त्यस पछाडि मलाई जब चाहिँ सेन्स हुन थाल्यो 3 वर्ष 4 वर्ष पछाडि त मेरो फ्यामिली त असाध्यै गरिबीमा पो रहेछ त, राइट? यहाँ त त्यो लेभलमा जानका लागि त शिक्षा भन्ने कुरा नै पो रहेनछ है। सो कहिलेकाहीँ मैले के इमेजिन गर्थेँ भने, के बिलिभ गर्थेँ भने, मैले सुन्थेँ कतै कतैबाट के सुन्थेँ भने पढ्न पाइन्छ अरे, पढिसके पछाडि मान्छे ठुलो हुन्छ अरे भन्ने सुन्न पाइन्थ्यो। अनि मैले के इमेजिन गर्थेँ भने एक दिन म पनि कुनै साथीसँग स्कुल गइराखेको हुनेछु, पढिराखेको हुनेछु। जस्ट इमेजिन, दूरको कुरा, पढाइको कुरा दूरको कुरा, जस्ट म इमेजिन गर्थेँ। र म यस्तो परिवारमा जन्मेको थिएँ जहाँ परिवारमा चाहिँ कलह हुन्थ्यो, हुन्छ नि, त्यसले चाहिँ बच्चालाई एकदमै नराम्रो ह्याम्पर गर्छ। त्यस्तो परिवारमा जन्मियो भने चाहिँ कलह हुँदो रहेछ। म त्यो फेस मैले पनि गरेको थिएँ। र मैले जहिले पनि आफूलाई के इमेजिन गर्थेँ भने त्यो लेभलमा जानका लागि इमेजिन मात्र गरेर बस्थेँ। र जब म त्यसरी नै जस्तो सिचुएसन, जस्तो परिवेशमा थिएँ, मैले त्यही कुरालाई नै एक्सेप्ट गर्दै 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 इमेजिन गर्दै अगाडि बढ्दै बढ्दै गएँ। एक दिन मेरो जिन्दगीमा पनि चमत्कार भयो, चमत्कार भयो र फर्चुनेटली मैले पढ्न पाउने भएँ सहरमा गएर। अब सहरमा आइसके पछाडि मैले आफ्नो करियरलाई कन्टिन्युसली अगाडि बढाइराखेँ। जे जे सकेको चाहिँ एभरेज स्टुडेन्ट म, राम्रो स्टुडेन्ट होइन, एभरेज स्टुडेन्ट म पढ्दै गएँ। फेरि मैले इमेजिन गर्न, भिजुअलाइज गर्न थालेँ, मेरो परिवारमा अरूले त पढ्न पाएको छैनन्, मैले पढाउन पाएको भए भन्ने मलाई फिल हुन्थ्यो। र जब मैले एसएलसी भन्थेँ त्यति बेला, एसईई दिइसके पछाडि मैले के कमिट गरेँ भने मभन्दा मुनिको मसँग दुईजना बहिनीहरू हुनुहुन्छ। म 20-22 वर्षको केटोले ल्याएर दुईजना त्यही सहरमा ल्याएर दुईजना बहिनीलाई पढाउने अठोट गर्छ र आज उनीहरू पनि उनीहरूले आफ्नो एजुकेसन कम्प्लिट गरेका छन्। This is the power of visualization र इमेजिन, सोचबाट सुरुवात भएको। र त्यो काम गर्दै गर्दा विभिन्न सङ्घर्ष मैले पनि लाइफमा गरेँ। मैले भाँडा माझेको छु, मैले पोछा लगाएको छु, हो। अनि मलाई के फिल हुन्थ्यो भने म यो ठाउँबाट अलिकति माथि उठेर आफ्नै केही गर्न पायो, आफ्नै व्यवसाय गर्न पायो भन्ने फिल हुन्थ्यो मलाई। र फाइनल्ली त्यो कुराले गर्दाखेरि I started my own business, जहाँ आज all over the country 500 members मसँग कनेक्टेड हुनुहुन्छ इन्टरनेटमा र प्रत्यक्ष रूपमा हामी 5 देखि 7 जना टिम मेम्बर छौँ पोखरा र बागलुङ गरेर। यो चाहिँ मैले यहाँ तपाईँहरूलाई मैले गरेँ भनेर भन्न खोजेको होइन। यो चाहिँ यदि हामीले हजुरले इमेजिन गर्नुभयो भने, भिजुअलाइज गर्नुभयो भने त्यो कुरा पुग्छ क्या। इमेजिनेसन र भिजुअलाइजेसन how we कसरी अब इमेजिनेसन र भिजुअलाइजेसन चाहिँ तपाईँले सबभन्दा हामी जुनै पनि काम सुरु गर्नु अगाडि के गर्छौँ, हाम्रो माइन्डमा रोड म्याप हुनु पर्यो। के भन्नुहुन्छ भने कुनै पनि समस्या होस् या तपाईँको प्लान होस्, जब तपाईँले लेख्नुहुन्छ नि 90% चाहिँ अटोमेटिकल्ली भइसक्छ भन्छ क्या। यो law of nature, law of attraction, law of nature हजुरहरूले कतिको सुन्नुभएको छ? ल अफ म्यामको मैले उदाहरण दिएँ। म्याम यो ठाउँमा आउनका लागि उहाँ बिहाइन्ड कति सङ्घर्ष छ त्यो उहाँमा छ, तर यहाँ आइपुग्नका लागि कुनै वर्ष अगाडि उहाँले सोच्नु भएको थियो कि एक दिन म पनि यस्तो ट्रेनिङ सेन्टर चलाउँदै हुनेछु, यस्तो फेसिलिएट ठाउँ बनाउने छु भनेर, होइन? सो भिजुअलाइजेसन र एफर्मेसनलाई चाहिँ कसरी हामीले चाहिँ दिने त, कसरी चाहिँ तपाईँको आफ्नो माइन्डलाई चाहिँ सबभन्दा थोरै म माइन्डको विषयमा कुरा गरौँ। हाम्रो माइन्ड कति किसिमको हुन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ? There is two type of mindset है। हाम्रो मोस्टली कमनली चाहिँ दुईवटा कुरा गरिन्छ, भित्र धेरै छ तर दुईवटा कुरा चाहिँ मेजर छ, जुन चाहिँ प्रेजेन्टमा काम गर्छ, जुन मैले भनिराखेको छु, हजुरहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसलाई के भन्छ? Conscious mind. ल हाम्रो ब्रेनलाई थोरै हेरौँ न त, होइन? सो कन्सियस माइन्ड अगाडिपट्टि हुन्छ। कन्सियस माइन्ड भने चाहिँ अगाडिपट्टि हुन्छ, कन्सियस माइन्ड। ब्याक इन्ड हाम्रो पछाडिपट्टि चाहिँ सबकन्सियस माइन्ड हुन्छ। सब एसयुबी लेख्नुभयो भने हुन्छ, हजुरहरूले पिक्चर बनाउनुहोस् होइन, हजुरहरूले सबकन्सियस माइन्ड हुन्छ।
काम लाग्ने चिज हो यो चाहिँ, लेखेर मात्र नराखेर त्यसलाई चाहिँ काममा दिनु भयो।
एक्ज्याक्टली,
लेखेर राख्ने पहिलो भयो, सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको त्यसलाई फेरि आफूमा लिनु चाहिँ त्योभन्दा बढी भयो।
एकदम एकदम conscious mind, subconscious mind. हेर्नुहोस् है, ल यसलाई म डिभाइड गर्छु। र हाम्रो ब्रेन दुई पार्टको हुन्छ, हेर्नुहोस् है, दुई पार्टको हुन्छ। लेफ्ट ब्रेन र अर्को चाहिँ राइट ब्रेन। ल एउटा यतापट्टिकोलाई हामी छुट्याउँ, अहिले लेफ्ट ब्रेन भनेर छुट्याउँ, लेफ्ट ब्रेन भनेर छुट्याउँ, र यतापट्टिकोलाई हामी छुट्याउँ राइट ब्रेन। अब यो धेरै लामो हामी जाँदैनौँ, अलिकति बुझ्ने सर्फेसमा हामी जान्छौँ, पछाडि डिपली पनि धेरै कुरा, डिपली धेरै कुरा पनि छ। Conscious mind, subconscious mind. नमस्कार, ठिक छ नि तपाईँलाई? ठिक छ नि? कन्सियस माइन्ड भने के रहेछ? प्रेजेन्टमा गर्नेलाई कन्सियस माइन्ड भन्दो रहेछ। अनि त्योभन्दा पावरफुल चाहिँ कयौँ गुणा, हजारौँ गुणा शक्तिशाली चाहिँ के हुन्छ भने नि सबकन्सियस माइन्ड हुन्छ क्या।
कुन हुन्छ रे पावरफुल? Subconscious mind. जब हामीले कुनै पनि कुरा इमेजिन र भिजुअलाइजेसन गर्छौँ नि, इमेजिनेसन, इमेजिन, भिजुअलाइज, जब हामी इमेजिन र भिजुअलाइज गर्छौँ त्यो चाहिँ कन्सियस माइन्डमा होइन कि सबकन्सियस माइन्डमा पर्न जान्छ। सबकन्सियस माइन्डमा त्यो चाहिँ जान्छ। अनि जब तपाईले आफ्नो सबकन्सियस माइन्डमा कुनै कुरा चाहनुहुन्छ, बोल्नुहुन्छ, एफर्म गर्नुहुन्छ, भिजुअलाइज गर्नुहुन्छ, एभ्री डे प्र्याक्टिस गर्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईले जिन्दगीमा पाउनुहुन्छ। यो ल अफ अट्र्याक्सनले यही भन्छ र मैले पर्सनली पनि यो फिल गरेको छु म्याम, हजुरलाई पनि अब कस्तो फिल भइरह होला हैन। कुनै कुरा हामी जति बेला एफर्म गर्छौँ, बोलिराख्छौँ, भन्छौँ नि, अनि त्यो चाहिँ पाउँछौँ जिन्दगीमा। सो सबकन्सियस माइन्डलाई अब ट्रेन गर्ने, यो भिजुअलाइजेसन गर्ने प्र्याक्टिसहरू हुन्छ। जस्तो तपाईले 1 मिनेट दैनिक प्र्याक्टिस गर्न सक्नुहुन्छ। कति मिनेट? इभिनिङ तपाईँ जब सबै कुरा गर्नुहुन्छ, सुत्न जानुहुन्छ, 1 मिनेट प्र्याक्टिस गर्नुहोस् कि तपाईँले यो पोजिटिभ विचार पनि हो। एभ्री डे तपाईँले जे राम्रो कुरा तपाईँको लाइफमा भयो त्यही मात्र प्र्याक्टिस गर्नु, भन्नुहोस् 1 मिनेट, यो कुरा राम्रो भयो, यो कुरा नराम्रो, तपाईँको कसैले केही भन्यो कसै त्यो छोडिदिनुहोस् है। जे जे राम्रो भयो त्यही मात्र चाहिँ 1 मिनेट आफूलाई भन्नुहोस्। भएको हुन्छ नि त, कति राम्रो कुरा भएको हुन्छ, हो कि नै? तपाईँ राम्रो कुरा सिक्न जानुभएको हुन्छ, हो, तपाईँ राम्रो साथीसँग बोल्न पाउनु भएको हुन्छ, कसैसँग नेटवर्क गर्न पाउनु भएको हुन्छ, त्यो राम्रो कुरा हो नि, होइन मिस? हो नि। सो 1 मिनेट भन्नुहोस्। अनि त्यो सँगसँगै भोलि तपाईँले के गर्न गइराख्नु भएको छ इमेजिन गर्नुहुन्छ हजुरहरूले? इमेजिन गर्नुहुन्छ? Have you ever? Oh yes, imagine गर्नुहुन्छ तपाईँहरूले? कहिले गर्नुहुन्छ? गर्नुहोस्। भोलिको भविष्यको के गर्ने भनेर इमेजिन गर्नुहुन्छ? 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 इमेजिन गर्नुहोस् भोलिको दिनमा।
इमेजिन गरेर त्योलाई काममा कतिको गर्नु भएको भनेर है।
इमेजिन गर्नुहोस्। र कुनै पनि कुरा एकैचोटि हुँदैन, हेर्नुहोस्, एकैचोटि कुनै पनि कुरा हुँदैन, त्यसको लागि it takes time. कुनै पनि कुरा चाहिँ ह्याबिचुअल आउनका लागि चाहिँ 21 डेजदेखि माथि टाइम लाग्छ।
डिस्टर्ब भयो, I'm very sorry sir. तर अर्को एउटा कुरा भनौँ, हजुरहरूको म टिचर भए जस्तै सर फेरि मेरो टिचर हो, बुझ्नुभयो नि? यो कुराहरू चाहिँ तपाईँहरू पहिले एकचोटि अब 1 घन्टा सुनेर त अलिकति बुझ्नलाई अलिकति गाह्रो छ होइन। उहाँले भनेको कुरा चाहिँ यति निप छ कि जसले आफू हिम्मत हारेको हुन्छ नि, म केही गर्न सक्दिनँ भनेर हुन्छ नि, त्यो मान्छेलाई चाहिँ उठाउने खालको ऊर्जा दिनुभएको के उहाँले, यो कुरा बुझ्नुभयो भने चाहिँ है। त्यही भएर चाहिँ एकदम ऊ गरेर चाहिँ हजुरहरूको लागि आउनुभएको हो यहाँ होइन। उहाँको अनलाइन क्लास नै कति धेरैवटा हुन्छ, उहाँ एकदम बिजी मान्छे हो। हिजो लिएर पनि मैले एकदम धेरै समयसम्म त्यसको लागि धेरैचोटि सरी छु म होइन, तर एकदम बिजी मान्छे हो उहाँ।
Thank you. त्यो भन्नु।
अनि त्यही भएर एकदम यो भनेको हरेक पोइन्ट ल अट्र्याक्सन भयो, यस्तो यस्तो चिजहरू चाहिँ एकदम आफैलाई स्ट्रङ कसरी गराउने र आफ्नो चाहिँ स्ट्यान्ड कसरी, स्ट्यान्ड पावर भन्छ नि, स्टामिना भन्छ नि, त्यो चाहिँ कसरी बिल्डअप गर्ने त्यो बारेमा चाहिँ एकदम राम्रो भनिराख्नु भएको छ। कतिको बुझ्नु भएको, बुझ्ने चाहिँ एकदम निपसम्म कोसिस गर्नु। हामी रहेसम्म बल्ल त हाम्रो परिवार रहने हो होइन र। सबभन्दा स्ट्रङ भनेको त हामी वुमेन होइन, हामी आफू स्ट्रङ भयौँ भने हाम्रो पछाडिको मान्छेलाई चाहिँ जति कमजोरी भयो भने हाम्रो परिवारलाई चाहिँ अगाडि लिएर हिँड्न सकिन्छ क्या। हामीमा त्यति पावर छ क्या, त्यो भएको भएर त्यो पावरलाई चाहिँ बोलाउनु खोज्नु भएको क्या उहाँले। त्यो चिज चाहिँ हजुरहरू पनि कोसिस गर्नु क्या त्यो है।
Thank you, thank you ma'am, thank you, thank you. So मैले हजुरहरूलाई भन्न खोजेँ कन्सियस माइन्ड र सबकन्सियस माइन्ड चाहिँ यस्तो हुन्छ। अब सबकन्सियस माइन्डले एकैचोटि ट्रेन गर्न सकिन्न, हेर्नुहोस् विभिन्न मेथड्सहरू हुन्छ। अहिले म हजुरहरूलाई गोल सेटिङमा आउँछु, एकदम I think तपाईँहरू त्यस पछाडि एकदम क्लियर हुनुहुन्छ। सो एफर्म गर्नुहोस् एभ्री बेलुकी बिहान राम्रो कुरा मात्र, पोजिटिभ कुरा मात्र तपाईँले एफर्म गर्नुहोस्। यो कुरा मैले पाउँदैछु, यो कुरा मैले गर्दैछु, यो कुरा मलाई चाहिँ एचिभ भयो, यस्तो राम्रो साथी मिल्यो, यो कुरा मैले सिक्न पाएँ। पोजिटिभ, अलवेज पोजिटिभ एफर्म गर्नुहुन्छ। अनि तपाईँहरूलाई एउटा पुस्तक नाम पनि लेखिहाल्नुहोस्, the power of subconscious mind. यदि तपाईँहरूको अझ स्ट्रङ यो ट्रेन गराउनु छ भने नि यो पुस्तक सुन्नुहोस्, अडियो पनि छ, तपाईँहरूले युट्युबमै पनि छ, फुल अडियो नेपालीमै पनि छ। अनि तपाईँहरूले किताब नै पढ्न पाउनुहुन्छ भने पढ्नुहोस्, होइन? अडियो त यसो खाना बनाउँदै गर्दाखेरि पनि सुन्न पाइयो, डाउनलोड गरेर सुन्न पाइयो है। The power of subconscious mind. So मैले आज लाइफमा जे एचिभ गरेको छु त्यो चाहिँ सिक्नु कुरा, सिकाइ दोस्रो कुरा हो, सिप दोस्रो कुरा हो। त्योभन्दा अगाडि चाहिँ मेरो दिमागले चाहेको कारणले गर्दाखेरि मैले पाएँ। तपाईँहरूले जे चाहनुहुन्छ आफ्नो दिमागले त्यो पाउनुहुन्छ। सबकन्सियस माइन्डको कुरा चाहिँ यो छ है त। तपाईँहरूलाई हुन्छ। डस्टर डस्टर डस्टर
डस्टर नै नभए जस्तो छ यहाँनिर।
कस्तो भयो?
म लिएर आउँछु नि त।
ओके, यो हुँदै गर्दाखेरि म अब राइट ब्रेन र लेफ्ट ब्रेनको विषयमा केही कुरा भन्छु है त। राइट ब्रेन र लेफ्ट ब्रेनको विषयमा हामी मान्छेले चाहिँ 90% मान्छेले हाम्रो दिमागको शक्तिलाई जम्मा 2% प्रयोग गर्छौँ भन्छ क्या। यो साइन्टिफिकली पनि जम्मा 2% प्रयोग गर्छौँ भन्छ क्या। अनि असाध्यै तपाईँको टप लेभलमा गएको सिइओ, सिएफओ होइन, बिलिनियर्सहरूले पनि जम्मा 10% मात्र चाहिँ दिमागको प्रयोग गर्न सक्छौँ रे क्या, सक्छन् रे क्या। बाँकी 90% हाम्रो ब्रेन चाहिँ हामी वेस्ट जान्छ भन्छ क्या। सो त्यति शक्ति चाहिँ हाम्रो ब्रेनसँग छ भन्छ। अनि अब यो ब्रेनको विषयलाई लिएर लेफ्ट ब्रेनमा कति शक्ति छ र राइट ब्रेनमा कति शक्ति छ भन्छ क्या। साइन्टिफिकल्ली के भन्छ भन्दाखेरि हाम्रो लेफ्ट ब्रेनमा चाहिँ 10% काम, 10% क्षमता छ भन्छ क्या, टोटल ब्रेनको 10% भन्छ। भने राइट ब्रेनमा चाहिँ 90% क्षमता चाहिँ हाम्रो ब्रेनमा, राइट ब्रेनमा छ भन्छ। र हाम्रो ब्रेनले कसरी काम गर्छ थोरै म टेक हिन्ट्सहरू हजुरहरूलाई भनौँ। हामी यदि राइट लेफ्ट ह्यान्ड्स र लेफ्ट लेग प्रयोग गर्यो भने चाहिँ राइट ब्रेनले क्रस काम गर्छ भन्छ क्या, यस्तो क्रस काम गर्छ भन्छ क्या। हजुरहरू राइट ह्यान्ड र राइट लेग प्रयोग गर्नुहुन्छ भने राइट कतिले युज गर्नुहुन्छ? रेज your hand, हात उठाउनुहोस् त कतिजनाले maximum. Okay, so right hand र राइट लेग प्रयोग गर्नेको चाहिँ लेफ्ट ब्रेन भनेको यसले काम गर्छ भन्छ। र लेफ्ट को कसले प्रयोग गर्नुहुन्छ? ल, लेफ्ट ह्यान्ड र लेफ्ट लेग प्रयोग गर्नेको चाहिँ 90% यो राइट ब्रेन प्रयोग गर्छ हुन। I wish अब धेरै कुरा यहाँ धेरै कुरा छ र तपाईँहरूले इमेजिनेसन र पावर अफ इमेजिनेसन र भिजुअलाइजेसन प्लस तपाईँको चाहिँ माइन्डले कसरी काम गर्छ भन्ने कुरा चाहिँ सिक्नुभयो होला। राइट, हामी अर्को च्याप्टरमा जाउँ। Let's clap for the next chapter. अझै अझै energy. Thank you, thank you, thank you. आज हजुरहरूलाई अब हामी सबैजना सफल हुन चाहन्छौँ नि, राइट हो नि? Everybody wants to be success, our life, our profession. म केही कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। Framework, qualities to be successful person. तपाईँ कस्तो क्वालिटिज हुनुपर्छ त हामी सफल हुनका लागि? अनि है, सो के के क्वालिटीले गर्दा आज म्याम यहाँ हुनुहुन्छ होइन?
र तपाईहरुले पनि यो के क्वालिटी डेभलप गर्नुभयो भने यहाँ तपाईहरु पनि हुन सक्नुहुन्छ भोलिको दिनमा। म केही कुरा तपाईहरुलाई सेयर गर्छु है त, हुन्छ? सो सबभन्दा फर्स्टमा चाहिँ म हजुरहरूलाई एउटा फ्रेमवर्क सेयर गर्न चाहन्छु। त्यो कुनै पनि कुरा हजुरहरूले फ्रेमवर्कमा बसेर गर्नुभयो भने अझ इन्ट्रेस्टिङ हुन्छ, राइट? सो मैले पनि केही फ्रेमवर्कहरू प्रयोग गर्छु, जसमध्ये एउटा फ्रेमवर्क आज म हजुरहरूलाई सेयर गर्छु। त्यो फ्रेमवर्क के छ भन्दाखेरि नि, information, knowledge plus skills plus decision slash action is equal to के भन्छ, रिजल्ट भन्छ क्या। हजुरहरूले पनि टिप्नुहोस्, रिजल्ट भन्छ क्या। कुनै पनि क्षेत्रमा तपाई भोलि सफल एन्टरप्रेन्योर बन्नुहोस्, तपाई भोलि सफल पार्लर खोल्नुहोस्, हैन, सफल व्यवसाय गर्नुहोस्, पहिलो स्टेजमा के हुनुपर्ने रहेछ? पहिलो स्टेजमा इन्फर्मेसन र नलेज हुनुपर्ने रहेछ। जति धेरै तपाईहरुले म्यामसँग चाहिँ इन्फर्मेसन यो क्षेत्रको लिएर जानुहुन्छ नि, 9 वर्षको अनुभव उहाँसँग बसेछ नि आएर, जति धेरै एक्सट्र्याक्ट तपाईहरुले गरेर लैजानुहुन्छ नि, उति धेरै तपाईहरुले भोलि आफ्नो ठाउँमा प्रयोग गर्नुहुन्छ। कस्टमर कस्तो हुँदो रहेछ यो इन्डस्ट्रीमा, कस्तो किसिमको बार्गेनिङ हुँदो रहेछ, कसरी चाहिँ तपाईको चाहिँ कस्तो कस्तो प्रडक्ट बढी चाहिँ पार्लर इन्डस्ट्रीमा बिक्री हुने रहेछ, कुनमा चाहिँ घाटा हुँदो रहेछ, सोध्नु पर्यो है। म अहिले यो प्रश्न, यो कुरामा पनि म हजुरहरूसँग आउँछु। यो कुरा जब इन्फर्मेसन तपाईहरुले नलेज लिनुहुन्छ नि, धेरैभन्दा धेरै सोध्नुहुन्छ नि, यसलाई के भन्छ, आर्ट अफ क्वेसनिङ भन्छ। अहिले म हजुरहरूसँग आउँछु। जति धेरै सोध्नुहुन्छ नि म्यामलाई, उति धेरै उहाँले आफ्नो अनुभवबाट तपाईहरुलाई दिनुहुन्छ र तपाईको धेरै चान्सेस भोलिको दिनमा यो प्रयोग हुने। इन्फर्मेसन स्ल्यास नलेज, धेरैभन्दा धेरै इन्फर्मेसन ग्यादर गर्नु पर्यो है, आफ्नो मेन्टरबाट हुन्छ कि हैन, आफ्नो चाहिँ अहिले अब इन्टरनेट पनि भएकोले गर्दाखेरि रिसर्च गरेर हुन्छ कि, धेरैभन्दा धेरै ग्यादर गर्नु पर्यो इन्फर्मेसन। अब दोस्रो स्टेजमा तपाईहरु अहिले कहाँ आउनुभएको छ थाहा छ? Skills. Why you are here? किन तपाईहरु यो पार्लर सिएसए इनोभेटिभ आइटिसीमा हुनुहुन्छ? स्किल्स ग्यादर गर्नका लागि। सो इन्फर्मेसन र नलेजले मात्र पनि केही हुन्न रहेछ, दोस्रो स्किल चाहिने रहेछ हैन। तपाईँ के अरे पार्लर यस्तो हुँदो रहेछ, उस्तो रहेछ, सबै कुरा थाहा पाउनु भयो अरे मानौ युट्युब हेरेर, गुगल हेरेर, तर तपाईँ यहाँ आउनु नै भएन भने त स्किल्स त हुँदैन। एटलिस्ट केही न केही थोरै भए पनि केही न केही गर्न जान्नुभएको छ कि छैन? Has raise your hand. केही न केही भयो, हिजोको दिनभन्दा केही न केही गर्न जान्नुभएको छ कि छैन? यहाँ जान्नुभएको छ नि? So that is the skills है। सो दोस्रो स्टेपमा चाहिँ स्किल्स हुनुपर्छ। स्किल्स अन्तर्गत फेरि दुईवटा क्याटेगोरीको कुराहरू हुन्छ। एउटालाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ सफ्ट स्किल्स भन्छौँ, अर्को चाहिँ हार्ड स्किल्स भन्छौँ। हार्ड स्किल्स भन्छौँ है। सफ्ट स्किल्स एउटालाई भन्छौँ, अर्कोलाई हार्ड स्किल्स भन्छौँ। अब सफ्ट स्किल्स अन्तर्गत के के कुरा आउँछ र हार्ड स्किल्स अन्तर्गत के के कुरा आउँछ भन्ने कुरा, जस्तो हामीले के भनिरहेछौँ, qualities to be successful person अथवा सक्सेसफुल बिजनेसम्यान, तपाईँ बिजनेस वुमन तपाईँ हुनका लागि दुईवटा कुरा। सफ्ट स्किल्स अन्तर्गत जस्तो कस्तो क्वालिटिज हुन्छ भने नि, सफल मान्छेहरूमा कस्तो क्वालिटिज हुन्छ भने नि, नम्बर वानमा भनेको चाहिँ art of listening. Art of listening, जुन तपाईहरू art of questioning, art of questioning, question गर्न चाहिँ सक्नुपर्छ, जान्नुपर्छ। बुद्धिमान मान्छेले के गर्छ? क्वेसन गर्छ।
अनि जब हामीले क्वेसन गर्छौँ त्यहाँबाट के आउँछ? एन्सर पाउँछौँ, राम्रो कुरा पाउँछौँ। सो आर्ट अफ क्वेसनिङ पनि जान्नुपर्छ, क्वेसन गर्न। त्यही भएर इन्फर्मेसन लिनको लागि त के गर्नु पर्यो त? धेरैभन्दा धेरै म्यामसँग हजुरहरूले इन्फर्मेसन लिनु पर्यो भने के गर्नु पर्यो? क्वेसन गर्नु पर्यो। क्वेसन, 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 उहाँको अनुभवको विषयमा, किनभने अनुभव चाहिँ ठुलो कुरा हो क्या। सो त्यो अनुभवबाट नै हामी किन पुस्तक पढ्छौँ त? किनभने 60-70 वर्षको कुरा त्यहाँ अनुभवमा लेखेको छ क्या, जुन चाहिँ हामी 5 घन्टामा पाउँछौँ सबै अनुभव। राइट। अरू तेस्रो नम्बरमा कम्युनिकेसन सेल्स स्किल्स है, यो पनि हुनु पर्यो। कम्युनिकेसन र सेल्स गर्ने कला पनि हुनुपर्छ है। सो कम्युनिकेट गर्न जान्नु पर्यो हजुरहरू। इफ फ्यामिलीमै पनि यो कुरा एकदम ठुलो हो नि त। हजुरले के भन्न खोजिराख्नु भएको छ दाइले बुझेको छैन, रिसाउँदैन त, रिसाउँछ नि त, होइन, रिसाउँछ नि। जब तपाईँले क्लियर कम्युनिकेट गर्नुहुन्छ अनि छिनोफानो हुन्छ क्या। सो कम्युनिकेसन एकदमै भोलिको दिनमा तपाईँहरूले व्यापार गर्नुहुन्छ भने तपाईँले के भन्न खोजिराख्नु भएको छ have to be very clear तपाईँको कस्टमरलाई, हो कि नै? कस्टमर नै कन्फ्युज छ भने त सो तपाईँसँग त प्रडक्ट त पर्चेस गर्दैन, तपाईँसँग बिजनेस त गर्दैन। सो त्यसैले कम्युनिकेट, यो कुराहरू चाहिँ फेरि प्र्याक्टिसले हुने हो है, यत्तिकै हुँदैन। यो पनि के हो, स्किल्स नै हो क्या। यो सबै कुरा पनि सिक्नै हो। जसरी हजुरहरू हामी पार्लर सिकिरहेछौँ नि, आइटिसी होइन, सिएसए म्याम आइटिसी भनेर भन्छ, सिएसए पहिला भयो, यसलाई कन्भर्ट हो म्याम,
होइन, आइटिसी भनेको फुल फर्म छुट्टै भयो, सिएसए भनेको छुट्टै भयो के अरे, दुइटा जोडेर भन नि के।
सिएसए छुट्टै हो, तर हुन चाहिँ एउटै, दुईटा चाहिँ एउटै। जसरी आइटिसी मा चाहिँ हामी सिएसएमा चाहिँ जसरी हामी पार्लर हजुरहरू सिकिराख्नु भएको छ, ब्युटिसियन ट्रेनिङ गरिराख्नु भएको छ, त्यस्तै यो चाहिँ अब भोलिको दिनमा हजुरहरूले गर्दै जाने हो। सफ्ट स्किल्स अन्तर्गत आउने कुरा चाहिँ यो भयो। अरू के हुन सक्छ? नम्बर 4, स्पिकिङ स्किल्स पनि बढाउनुहोस् तपाईँहरूले, होइन, स्पिकिङ स्किल्स है। सो यो लगायत आजभोलि चाहिँ तपाईँको चाहिँ नम्बर 5मा हामी जाउँ। जस्तो आजभोलि अघि म्यामले सुरुमै जोड्नुभएको, अब आजभोलि चाहिँ अनलाइनको कुराहरू छ, digital marketing skills, digital marketing skills है, डिजिटल मार्केटिङ स्किल्स है। यो अब यो भित्र धेरै कुरा छ होइन। जस्तो डिजिटल मार्केटिङ भन्ने बित्तिकै नर्मली सोसल मिडियालाई परिचालन गर्ने कुराहरू छ होइन। कसरी भिडियो एडिट गर्ने, कसरी त्यसमा पोस्ट गर्ने, कसरी कन्टेन्ट प्लान गर्ने हो, यस्तो कुराहरू। फेसबुकमा कसरी हाल्ने, कसरी जाँदो रहेछ, फेसबुकले कसरी काम गर्दो रहेछ, टिकटकले कसरी काम गर्दो रहेछ, गुगलले कसरी काम गर्दो रहेछ, राइट, आफ्नो कम्पनीको वेबसाइट कसरी बनाइदो रहेछ, यो कुराहरू चाहिँ के भयो, डिजिटल मार्केटिङ स्किल्स अन्तर्गत आउँछ, राइट। सो अरू पनि छ, अब अनलाइनमा चाहिँ जाने भने धेरै इन्डस्ट्री छ, तर यो पनि आजको चाहिँ व्यापार व्यवसाय, आफ्नो उद्यमशीलता, आफ्नो केही गर्छु भन्नेलाई यो पनि मेजर पोइन्ट हो। सो यो कुरा छ। त्यस पछाडि गएर अरू अरू कस्तो क्वालिटिज हुन्छ त सफल मान्छेहरूसँग भन्दाखेरि, लेखौँ, केही कुरा लेखौँ, अझै थप्दै जाउँ। म चाहिँ के कुराले यो ठाउँमा छु भन्ने कुरा चाहिँ म के कुराले बिलिभ गर्छु भन्दाखेरि यसैमा म थप्छु है त, तपाईँहरूले देख्नु भएन। ल, सफ्ट स्किल्स अन्तर्गत नै म थप्छु तपाईँहरूलाई।
पढ्ने कुराहरूले चाहिँ निद्रा लाग्छ कि अल्छी लाग्छ होइन? पानी खाने हो, पानी ल्याइदिउँ।
खोकी लाग्यो होला हजुरलाई हो। मेरो अनुभव म तपाईँहरूलाई म के कुराले अगाडि छु भन्दाखेरि म फोकस छु। यसमै थप्नुहोस् है, सेभेनमा हामी छौँ, सेभेनमा, सिक्समा।
सिक्समा।
6मा फोकस्ड, फोकस्ड रहनु पर्यो। तपाईँ जे गर्दै हुनुहुन्छ नि फोकस स्ल्यास कन्सिस्टेन्सी पनि लेख्नुहोस्। अझ यो 7 नम्बर पोइन्टमै लेखौँ न कन्सिस्टेन्सीलाई। ल, सातौँ नम्बरमा चाहिँ 7 नम्बरमा कन्सिस्टेन्सी, आठौँ नम्बरमा डिसिप्लिन, आठौँ नम्बरमा डिसिप्लिन, डिसिप्लिन DISCPLINE, discipline. Result आओस् नआओस्, तपाईँले मनले चाहेर गर्न खोज्नुभएको नि भनिसके पछाडि पैसा आओस् नआओस्, के आओस् नआओस् मतलब गर्नु भएन, फोकस्ड हुनु पर्यो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष मिनिमम। के भन्छ भन्दाखेरि कुनै पनि चिजमा चाहिँ 3 वर्ष चाहिँ टिकेर, 3 वर्ष चाहिँ टिकेर फोकस गरिसकेपछि त्यहाँबाट तपाईँलाई केही भएन भने बल्ल एक्सट्र्याक्सन धेरै छ नि त, यो गरौँ कि त्यो गरौँ कि यो गरौँ कि त्यो गरौँ कि। 100 ठाउँमा 1-1 मिटर खनेर पानी आउँदैन, एक ठाउँमा 100 मिटर खन्यो भने पानी आउने चान्सेस धेरै हुन्छ। हो, यही नै हो फोकसको चाहिँ सिम्पल उदाहरण यही नै हो है। सो जिन्दगीमा हजुरहरूले पनि एउटै ठाउँमा खन्नुहोस्, यति धेरै खन्नुहोस् कि सबै सुन पनि निकाल्न पाइयोस्, हिरा पनि निकाल्न पाइयोस्, सबै कुरा निकाल्न पाइयोस्। That is the power of focus. So consistency, निरन्तरता भन्छ हैन। फोकस भन्ने बित्तिकै अब निरन्तरताको कुरा पनि यही जोडिहालिन्छ, जोडिन्छ, निरन्तर पनि हुनु पर्यो है। सिम्पल निरन्तरता भनेको जस्तो हामीले त्यो हजुरहरूलाई थाहा छ थाहा छैन, गाउँमा चाहिँ प्राय यो जङ्गल, ठुलो जङ्गलतिर चाहिँ के हुन्छ, माथि यसो पत्ता हुन्छ, त्यो पत्ताबाट पानी चुहिन्छ अनि मुनि चाहिँ ढुङ्गा हुन्छ, अनि त्यो पानी चुहिँदा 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 खाडल बन्छ क्या ढुङ्गो। त्यो चाहिँ एउटा कन्सिस्टेन्सीको इक्जाम्पल हो क्या, निरन्तरताको। त्यस्तो सफ्ट सफ्ट पानीले त्यस्तो ढुङ्गालाई खाडल बनाइदिन्छ। किन त भन्दाखेरि निरन्तर छ नि त, निरन्तर लागिराख्नु पर्यो है। सो अरू के छ? डिसिप्लिन, त्यो त हुनै पर्यो, have to have discipline. अर्को के छ? पेसेन्स। अल्छी लागेको होइन, पेसेन्स, धैर्यता पनि, धीरता भन्छ अझ नेपालीमा शुद्ध होइन, धीरता धैर्य भन्छ हामी, तर यसको शुद्ध उच्चारण चाहिँ नेपालीमा धीरता भन्छ। धैर्य पनि रहन सक्नु पर्यो। अरू के के हुन्छ त? ल अरू पनि थपौँ, धेरै छ। मसँग मैले मेन्टरसिप गर्दाखेरि चाहिँ म एउटा words from billionaire to millionaire भन्ने एउटा च्याप्टर दिन्छु, जहाँ चाहिँ यस्तो शब्दहरू मोर देन 500 छ, एकदमै पावरफुल, जो चाहिँ सफल मान्छेहरूले कस्तो शब्दलाई चाहिँ प्रयोग गर्दो रहेछन्। किनभने जब हामी शब्दलाई चिन्छौँ नि, अनि त्यो बल्ल रियालिटीमा हामी प्रयोग गर्न पाउँछौँ क्या, होइन? हामी त कतिपय त शब्दै चिन्दैनौँ क्या, अब शब्दै नचिनेपछि त त्यसको अर्थ नै भएन हो। सो सफल मान्छेमा अरू के हुन्छ भने नि, surrounding friends, quality friends, friends अथवा चाहिँ सर्कल भन्दा पनि हुन्छ है, हजुरहरूले सर्कल भन्दा पनि हुन्छ। किनभने एउटा भनाइ छ नि, you are the people surrounded by five. के भनाइ छ रे miss? You are the people surrounded by five. तपाईँ त्यही व्यक्ति हुनुहुन्छ, तपाईँको वरिपरि 5जना कस्तो व्यक्तिहरू छन् त सोध्नुहोस् हजुरहरूले आज गएर, अथवा अहिले पनि इमेजिन सोच्नुहोस्, आफूले सोध्नुहोस् कस्तो कस्तो साथी छन् त नि मेरो 5जना साथीहरू, तपाईँ त्यही नै हुनुहुन्छ। ख्याल ठट्टा गर्ने भए ख्याल ठट्टा गर्ने, तपाईँ पनि होइन, होइन? सो एकदमै करियर बेस्ड उनीहरू केन्द्रित छन्, फोकस छन् भने तपाईँ पनि त्यही नै होइन त? So you are the people surrounded by five. त्यही भएर साथी छान्दा छ नि, चुज गर्न जान्नुपर्छ है, जान्नुपर्छ। तपाईँले त्यही साथीले माथि उठाइदिन पनि सक्छ, तपाईँले त्यही साथीले पछाडिदिन पनि सक्छ। So networking, network, network, network is equal to network पनि भन्छ क्या हो। नेटवर्क भने के होला त?
खै दिदी म पानी ल्याइदिन्छु।
नेटवर्किङ गर्नुहोस् मिस, जुन मान्छेले तपाईँलाई माथि लैजानलाई हेल्प गरोस् है। सिम्पल उदाहरण म हजुरहरूलाई भनौँ, एक थोपा पानी कचौरामा पर्यो भने के हुन्छ? कचौराको पानी नै भन्छ।
पिरो नै हुन्छ।
त्यही थोपा पानी नदीमा मिस्यो भने के हुन्छ?
नदी नै हुन्छ।
त्यही थोपा पानी समुद्रमा गएर मिस्यो भने के हुन्छ?
समुद्रै बनिन्छ।
यस, तपाईँ पनि त्यही एक थोपा पानी हो, तर कहाँ मिसिनुहुन्छ त्यसले फरक पार्छ।
त्यो आफ्नै निर्धारण।
So network is equal to network है। तपाईँ असल मान्छेको सङ्गतमा जानुहुन्छ भने होला तपाईँको केही नकारात्मक नेगेटिभ पक्षहरू पनि होला, तर त्यो इम्प्रुभ हुँदै जाने चान्स हुन्छ हैन। तपाईँ अलरेडी धनी मान्छेहरूको सङ्गत गर्दा उसको हर कुराले चाहिँ तपाईँ त्यो लेभलमा पुग्न सक्नुहुन्छ, सकिन्छ। अनि म खुद यो कुरा आफूले अनुभव गर्छु है, राइट। सो यो एकदमै इम्पोर्टेन्ट। अब लास्ट, अब धेरै यस्तो कुरा छ, लास्ट एकदमै पावरफुल अझ अर्को कुरा म तपाईँहरूलाई सेयर गर्छु, त्यो हो सफल मान्छेमा हुनुपर्ने क्वालिटी मध्ये, सफल मान्छेमा हुनुपर्ने क्वालिटी मध्ये लास्ट एकदमै मेरो फेभरेट क्वालिटी चाहिँ के हो भने नि, नम्बर 11 मा छौँ, नम्बर 12 मा छौँ, continuous learning. Continuous NEUS, continuous learning. Continuous learning हुनुपर्छ। यो सफल मान्छेको क्वालिटी हो। अघि हामीले यो ब्रेन सेपिङको कुरा गरेको थियौँ नि, यत्तिकै ब्रेन सेप हुँदैन क्या, सबकन्सियस माइन्ड यत्तिकै एक्टिभेट हुँदैन क्या। जब हामी चाहिँ एभ्रिडे नयाँ अपडेट लिन्छौँ, पढ्दै जान्छौँ होइन, आफ्नो फुर्सदको समयमा नयाँ कुरा चाहिँ सुन्छौँ,
ठिक छ।
सिक्छौँ। कन्टिन्युस लर्निङ हुनुपर्छ, लर्निङ गर्नुहोस् कन्टिन्युसली। मेरो हजुरहरूलाई म चाहिँ एकदमै पढ्न मन पर्ने व्यक्ति हो है। जब म जबमा हुँदाखेरि पनि एकदमै टाइम नहुने, अनि कसैले बच्चामा त झन् मैले भने नि त मेरो म कस्तो परिवेशबाट आएको मान्छे हो भनिसकेपछि अब आफूसँग किन्ने किताबहरू किन्ने पैसा नहुने, अनि कसैले रिफर गर्यो भने जहिले मैले पुस्तकहरू किन्नका लागि रिफर गर्ने। अनि म चाहिँ लर्निङ पनि के हुन्छ, एउटा चाहिँ स्व अध्ययन हुन्छ, अर्को चाहिँ अब कलेज स्कुलमा गएर पढिने कुराहरू हुन्छ। म चाहिँ बढी बिलिभ स्व अध्ययनमा गर्छु, अनि सो त्यसरी भयो। अनि then after जब म यो इन्डस्ट्रीमा आएँ, यस पछाडि त झन् मलाई लर्निङको लागि धेरै अपर्च्युनिटी टाइम मिल्यो क्या मलाई है। सो स्टिल 7-8 इयर्स भयो, एभ्री डे म एभ्री डे केही कुरा सुनिराखेको हुन्छु, एभ्री डे केही कुराहरू सिकिराखेको हुन्छु है। सो यो एकदमै सफल मान्छेहरूले गर्ने क्वालिटी हो। बिल गेट्स, हजुरहरूले गेट्स नोट्स भनेर उहाँले एउटा साइटमा एभ्री डे उहाँले चाहिँ पढेको कुरा पुस्तक रिभ्यू गर्नुहुन्छ। बिल गेट्सलाई पढ्न जरुरी छ त?
छैन।
दसौँ पुस्ता सयौँ पुस्तालाई पुग्ने सम्पत्ति छ र पनि किन पढ्छन् त भन्दाखेरि आफ्नो अपग्रेडेसनको लागि
स्वाद।
हो।
कन्टिन्युअस लर्निङ एउटा क्वालिटी। अब कस्तो कस्तोमा यो लर्निङ गर्ने भन्ने कुरा चाहिँ हामी अर्को च्याप्टरमा सिक्छौँ। कस्तो लाग्यो च्याप्टर? यो पछाडि अझै अब अझै बाँकी बाँकी। अब हार्ड स्किल्स, अब हामी जाउँ हार्ड स्किल्स। हार्ड स्किल्स अन्तर्गत जस्तो हजुरहरूले हार्ड स्किल्समा चाहिँ कस्तो कस्तो कुराहरू जोडिन्छ भन्दाखेरि नि, बुझिराख्नु छ नि हजुर, लेख्नु भएको छ, टिप्नुहोस्, लेख्नुहोस् है, टिप्नु भएको छ। ल, हार्ड स्किल्स अन्तर्गत चाहिँ कस्तो कुरा हुन्छ भने सफ्ट स्किल्स चाहिँ बढी हाम्रो माइन्डले गर्छ, दिमागले गरिने भयो है। हार्ड स्किल्स भनेको चाहिँ हामी हात खुट्टा पसिना बगाएर गर्नेलाई चाहिँ हामी के भन्छौँ? हार्ड स्किल्स भन्छौँ। जस्तो अब इक्जाम्पलको लागि अब हजुरहरूले अब यो पार्लर पनि अब सफ्ट स्किल्स अन्तर्गत नै आयो, प्लस हार्ड स्किल्स पनि हो है। पार्लर होला अथवा अरू अरू के के सिक्नुभएको छ तपाईँहरूले? अब जस्तो हार्ड स्किल्स भन्दा प्लम्बिङ, यो इलेक्ट्रिसियनहरू पनि भयो होइन, इलेक्ट्रिसियनहरू भयो, सियन भयो। अब तपाईँको चाहिँ प्लम्बिङ कसैले गर्छन् भने प्लम्बिङ यो कुराहरू पनि भयो
कटिङ।
है। सो यस्तो कुराहरू चाहिँ हार्ड स्किल अन्तर्गत आउँछ, जो चाहिँ तपाईँ सक्रिय रूपमा एक्टिभली लाग्नुपर्छ, त्यो चाहिँ हार्ड स्किल्स अन्तर्गत आयो है। So information knowledge plus स्किल्समा हामी छौँ। स्किल्समा चाहिँ यो कुराहरू रहेछ, यो कुराहरू रहेछ राइट। सो तपाईँ यहाँ स्किल्स सिक्नका लागि आउनुभएको छ। अब फर्दर इन्फर्मेसन पनि टन्न ग्यादर गर्नुभयो युट्युब गुगल हेरेर, आउनु जो जो आएनन् सो त उनीहरू त्यही असफल भइसके, जो आउनुभयो सिकिराख्नु भएको छ हजुरहरू भनिसके पछाडि अब यति सिकेर बस्नु मात्र तपाईँहरूको अर्थ रहेन क्या, अर्थपूर्ण भएन क्या।
व्यापार
त्यति बेला अर्थपूर्ण हुन्छ तपाईँहरूले केही गर्ने डिसिजन लिनुहुन्छ है। यहाँ सिकेर जब गर्न डिसिजन लिनुहुन्छ भने त्यही नै तपाईँको सफलता हो है। तपाईँले आफ्नै केही स्वत गर्न चाहिँ थाल्नुहुन्छ भने त्यही डिसिजन हो होइन। यतातिर के चलन छ थाहा भएन, काठमाडौँ पोखरातिर चाहिँ यो पार्लर क्षेत्रमा पनि चाहिँ तपाईँको होम सर्भिस गर्दो रहेछन् क्या। मेरो एक दुईजना तपाईँहरू जस्तै पार्लरको मेन्टरसिपमा जोडिएका थियौँ क्या, होम सर्भिस क्या, होम सर्भिस चलाउने हो।
पनि हुन्छ, त्यहाँनिर हुनुहुन्छ अलिअलि।
यहाँ धेरै पार्लरहरू छ तर।
सो केही डिसिजन अब त्यो पनि केही नहुने, केही नभएकोहरूको लागि त त्यो पनि त सुरुवात गर्न अपर्च्युनिटी हो नि त, अप्सन हो नि त। अब अलिकति पुँजी भएकोलाई लगानी गरेर पार्लर खोल्ने होला, अब